बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो। अनि स्वागत छ तपाई नयाँ नयाँ न्युज नेपालको साथमा स्टार न्युज नेपाल हेर्दै हुनुहुन्छ र म रबिन पौडेल फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको विषयवस्तु नयाँ नयाँ न्युज नेपालले अन्य सोसल वर्कहरू गरेको देखिसकेपछि उहाँहरूको केही दुःख व्यक्त गर्न चाहन्छौँ तपाईँहरूको च्यानलमा भनेपछि हामी यो ठाउँको लोकेसनको एक्ज्याक्ट नाम थाहा छैन, यद्यपि उहाँको चाहिँ समस्याको बारेमा नि मलाई केही धेरै जानकार नभएको कारणले सबै कुरा उहाँसँगै बुझ्नेछौँ। रमेश कार्की र उहाँको चाहिँ मिसेस हुनुहुन्छ हामीसँग। गर्छु दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
अब तपाईँको स्टार्टिङदेखि प्रब्लम अथवा चाहिँ कसरी यस्तो अवस्थामा पुग्नुभयो तपाईँ, सबै एकदम खुलेर भन्नुहोस् त।
म चाहिँ वैशाख 11 गते एक्सिडेन्ट परेको, भूकम्पभन्दा एक दिन अगाडि। अनि त्यहाँबाट जस 1.5 वर्ष लगभग हस्पिटलमै बिताएँ, दुई तिनवटा हस्पिटलमा। अनि त्यसपछि अनि त्यहाँबाट त्यही दिन उनीहरू समितिले पनि, बस समितिले पनि छोडिदियो। अनि घरतिरै छु, अनि त्यहाँबाट घरतिरै बस्छु अहिले।
एक्सिडेन्ट हुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँ?
खास एकचोटि विदेश गएको हो, विदेशमा पनि त्यस्तै अलपत्र भएर फर्केँ। अनि त्यहाँबाट गाडीतिर घुम्ने प्रोग्राममा चाहिँ अनि एक्सिडेन्ट भएर यस्तो भयो।
ओके, अब चाहिँ तपाईँ मिडियामा आउन चाहनुभयो होइन, अब यसबाट एक्सपेक्टेसन के छ तपाईँलाई? अब आर्थिक अवस्था तपाईँको कमजोर छ कि अथवा चाहिँ समाजमा केही म्यासेज दिन चाहनुहुन्छ कि?
अब आर्थिक अवस्था नि अब हेर्दा अब ठिकै, अब कमजोरै भन्दा कमजोर नि छैन, ठिकै छ। अब ठिकै छ भन्नाले अब घर परिवारले पनि त्यति धेरै सपोर्ट त गर्नुहुन्न, अब समाजहरूले पनि के सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हाम्रो चाहिँ लभ म्यारिज हो, लभ परेर बिहे भएको। अनि त्यहाँबाट जे होस् अनि ससुरालीपट्टिबाट पनि छुटाउन चाहनुहुन्छ। अनि त्यहाँबाट अब यस्तै थियो नि, अब अलि नसक्ने भएपछि सबैले अलि हेपेर बोल्न खोज्दो रहेछन् यस्तै।
ओके, समाजले पनि सपोर्ट गर्दैन भन्नुभयो, समाजले कस्तो कुराहरू गर्नुहुन्छ अथवा के?
अलि हुन्छ नि यस्तो भइसकेपछि अब बिहे गरियो अनि अलि त्यस्तै अब अलि नराम्रै जे होस् मलाई त अगाडि त आएर भन्दैनन्, अरू अरू मार्फत सुनिन्छ नि यस्तो उस्तो भनेर त्यस्तो भन्नुहुन्छ नि।
जस्तै तपाईँको बिहे यो एक्सिडेन्ट भइसकेपछि बिहे भएको होइन?
हजुर हजुर,
ओके, अब बिहे गर्नुभयो उहाँसँग, कसरी भेटघाट कसरी भयो?
फेसबुकको माध्यमबाट भेट भयो। अनि त्यहाँबाट भेट्न आइयो। अनि त्यहाँबाट भेट भएपछि अनि त्यस्तै 5-6 महिनापछि अनि बिहे भयो।
हजुरको शुभ नाम के अरे?
रमा दाहाल।
रमा दाहाल कार्की होइन? अब पहिला चाहिँ फेसबुकमा कुरा गर्नुभयो तपाईँहरूले, तपाईँलाई थाहा थियो कि थिएन चाहिँ पहिला उहाँ यस्तो हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ भन्ने?
थाहा थियो, यस्तो हुन्छ भन्ने थाहा थियो। अब होस् सदस्य गयो भने त्यही त हो नि, आफ्नो दुःख नगरी खानु पाइँदैन, त्यस्तैलाई स्याहार गर्छु बस्छु भनेर अनि आएँ, बिहे गरेँ। बिहे गरेपछि अब घरबाट पनि त्यस्तै गर्छन्, माइतीले पनि त्यस्तै गर्छन्,
ओके, तपाईँको यो सोचलाई उच्च सम्मान गर्दै तपाईँको यो सोच केही बिरामीको सहयोग अथवा बिरामीलाई साथ सपोर्ट दिएर अगाडि बढ्छु, आफू दुःख गरेर खान्छु भन्ने यो महान सोच हो। यद्यपि फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको माइतीपट्टिको फ्यामिलीले?
गर्नुहुन्न।
के भन्नुहुन्छ?
के भन्नु, छोडिदिए त्यो केटालाई छोडिदिए, अन्त्य बिहे गरेर पठाइदिन्छौँ हामी, त्यो हिँड्न सक्दैन, कसरी दुःख गरेर खान्छ, छोडिदिए म त भन्नुहुन्छ उहाँहरूले। तर म चाहिँ छोड्न चाहन्न। म चाहिँ अब जसरी भए नि पछि अब केही अब त्यस्तै दुःख पायो भने चाहिँ अब दुवैजना मर्ने होइन, तर छोडेर चाहिँ नजाने भन्ने सोच छ मेरो चाहिँ। त्यही भएर कहीँबाट एउटा केही सहयोग पायो भने उसलाई मैले सजिलैसँग पाल्न सक्थेँ कि भन्ने आश हो। अब आइमा मान्छे के दुःख गरेर कसरी पाल्नु भन्ने सोचिरहेको छु होइन। घरबाट पनि त्यस्तै गर्छन्, माइतीले पनि त्यस्तै गर्छन्, के गर्नु अब आइहाल्यो। अब उसलाई जसरी भए नि गिटी कुटेर भए नि पाल्छु भन्ने सोच छ मेरो।
ओके, तपाईँले एउटा अगाडि एउटा कुरा भन्नुभयो, केही गर्न सकेन भने मर्ने भन्नुभयो होइन? तपाईँ जस्तो अहिले त युवै भनौँ न, एउटा चाहिँ तपाईँको उमेर छ, मर्नु समस्याको समाधान लाग्छ कि तपाईँलाई?
लाग्दैन, लाग्नु त भएन। अब केही अब उनी गर्न सकेन भने त अब घरबाट पनि सपोर्ट गर्नुहुन्न, माइतीबाट पनि सपोर्ट गर्नुहुन्न भने अनि आफूले नि केही काहीँ केही गर्नै सकिएन भने त बाँचेको केही अर्थ भएन नि। अनि अब कहीँबाट यसो केही सहयोग पाइयो भने चाहिँ उसलाई मैले सजिलैसँग पाल्न सक्थेँ भनेर हजुरहरूप्रति उ गरेको मैले गरेको थिएँ।
ठिक छ, तपाईँहरूलाई सहयोग अब त्यो त दर्शकको हातमा छ होइन, तपाईँहरूको कथाले चाहिँ के भन्छ उहाँहरूलाई, के कुन हिसाबले बुझ्नुहुन्छ अथवा चाहिँ के हिसाबले लिनुहुन्छ। यद्यपि सहयोगै नआएको खण्डमा पनि आफ्नो एउटा बुढालाई म पाल्न सक्छु भन्ने हिम्मत चाहिँ तपाईँकोमा छ कि छैन?
छ, अब 2 वर्ष जसरी भए पनि पढ्छु भन्ने सोचिरहेको छु होइन। पढेपछि त काहीँ यसो काहीँ केही जागिर पायो भने त अब ऊ बुढालाई त पाल्न सकिहालिन्छ नि भन्ने त्यही सोचिरहेको छु।
अहिले चाहिँ कस्तो भइरहेछ भने सोसल मिडियामा अथवा सोसल वर्क गर्ने मान्छेहरूलाई जस्तै मिडियामा चाहिँ आउने बित्तिकै मान्छेहरूसँग पैसा उठिहाल्छ होइन, फर इक्जाम्पल रुपा र कृष्णहरू जस्तै भइहाल्छौँ कि भन्ने सोच पनि हुन्छ कतिपय मान्छेको। यद्यपि त्यो सोच गलत हो, किनभने उहाँको घटनै त्यही अनुसारको थियो होइन। तपाईँहरूको पनि एक हिसाबले चाहिँ तपाईँले यस्तो थाहा पाउँदा पाउँदै पनि बिहे गर्नुभयो, आउनुभयो, सपोर्ट गर्छु भन्नुभयो, त्यो एकदम ठुलो कुरा हो। त्यो सोच एकदम उच्च सम्मान गर्छौँ हामी त्यसलाई। तर मिडियाबाट एक्सपेक्टेसन राख्नु अथवा अरूबाट एक्सपेक्टेसन राख्नुभन्दा नि आफूमा तपाईँमा हिम्मत चाहिँ हुनुपर्छ होइन। भोलि अडियन्सले गर्ने, दर्शकले गर्ने सहयोग, साथ, सपोर्ट, तपाईँहरूलाई माया हामीले गर्ने त त्यो आइ नै हाल्छ अथवा त्यो पछिको कुरा हो। फर्स्ट अफ अल तपाईँले नै हिम्मत हार्नुभयो, तपाईँ नै मर्छु भन्नुभयो भने त कसैले गरेको सहयोग पनि काम लागेन, हामी यहाँसम्म आएर यो भिडियो खिचिरहेको अर्थ पनि काम लागेन होइन। त्यो हिम्मत तपाईँले नै चाहिँ हिम्मत हार्नुभयो भने उहाँलाई अझ डिमोटिभेट हुन्छ होइन। मेरो स्ट्रङ हट्टाकट्टा चाहिँ हात खुट्टा भएको चाहिँ बुढीले श्रीमतीले यस्तो कुरा गर्नुहुन्छ भने भनेर उहाँलाई डिमोटिभेट हुनसक्छ होइन। त्यही भएर त्यो हिम्मत राखेर तपाईँ अगाडि बढ्नु पऱ्यो। जस्तै फ्यामिलीले किन चाहिँ यस्तो भन्नुभएको जस्तो लाग्छ तपाईँलाई? जस्तै भनौँ न कि फ्यामिलीलाई चाहिँ अब छोरी धनी केटासँग जाओस्, मेरो छोरीले सुख पाओस् भन्ने त सबैलाई हुन्छ। यद्यपि कति यो कुरामा त तपाईँले गर्नुभएको काम राम्रो पनि हो नि त होइन, त्यो चिज चाहिँ किन नबुझिदिएको?
खै
फ्यामिलीमा तपाईँको के के गर्नुहुन्छ मम्मी ड्याडीले अथवा फ्यामिली मेम्बरहरू? तपाईँको माइतीपट्टिको फ्यामिली
फ्यामिली अब भन्नाले
भन्नाले तपाईँको माइतीपट्टिको फ्यामिलीले के के गर्नुहुन्छ, उहाँको प्रोफेसनलहरू के के हुन्छ, के के काम गर्नुहुन्छ भन्नु?
बुवा मम्मी त खेतीपातीमै काम गर्ने हो। अनि दाई हुनुहुन्छ एकजना, दाई विदेश जानुभयो अहिले। अब दिदी हुनुहुन्छ, दिदीको पनि विवाह भइसक्यो। अनि म कान्छी छोरी हो। अब उहाँ गाउँमै बसेको, हाम्रो घर गाउँमै छ। गाउँमै भएको कारणले उनीहरूले अब यस्तोसँग कसरी आइस्, पछि अब मेरो छोरीले दुःख पाउँछ भन्ने होला बुवा मम्मीलाई नि। त्यही भएर अब आफूले उसैलाई स्याहार्छु भनेर आइहाल्यो होइन। अब अहिले छोडेर जानु म सक्दिनँ। त्यही भएर चाहिँ बुवा मम्मीले अब यो होस्, अब त्यसैलाई स्याहारेर बसोस् भन्ने उनीहरू मम्मी बुवाको सोचमा छैन कि अहिले त्यसलाई छोडिदियोस् मात्रै भन्ने छ। यो सोच चाहिँ भइदियो भने जस्तो लागिरह, उसलाई स्याहारेर बसोस्, उसको यस्तै रह, उसैलाई स्याहारोस् भन्ने उनीहरूको मनमा चाहिँ परोस् भनेर अनि हजुरहरूमाथि उ गरेँ। मिडियामा देखाउनु भयो भने त बुवा मम्मीले नि देख्नुहुन्छ। अनि पछि
ओके, तपाईँहरूको उद्देश्य मेन अब दर्शकबाट सहयोगको अपेक्षा भन्दा नि यस्तो चिज चाहिँ समाजमा देखियोस्, यसले पोजिटिभ मेसेज दियोस् भन्ने पनि हुन्छ होइन। किनभने चाहिँ साथ सपोर्ट जिन्दगी त कति दिन हो, कहिले जान्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। तर बाचुन्जेल कसैलाई सपोर्ट गरेर कसैको एउटा लट्ठी अथवा कसैलाई राम्रो सपोर्ट गरेर बस्न सक्यो भने त्यही ठुलो कुरा हो। ठिक छ, अब म रमेश कार्कीजीलाई सोध्छु केही क्वेसनहरू। डक्टरले के भन्नुभएको छ अथवा कस्तो चाहिँ तपाईँको शरीरमा देखिएका समस्याहरू के के छन्
स्पाइनल कर्ड भएको हो C7। अरूको त हात पनि चल्दैन, मेरो चाहिँ हात चल्छ, त्यही हो। कम्मरबाट यहाँदेखि छातीबाट मुनितिर चल्दैन, चल्दैन भन्नुहुन्छ डाक्टरहरूले।
भन्नाले अब तपाईँलाई आफ्नो शरीरले जस्तै भनौँ न खाना, बस्न, वासरुम जान यताउता त्यस्तोलाई केही समस्या छ कि छैन?
समस्या त सबै समस्या भइहाल्छ नि,
मैले यो स्पाइनल कर्ड भनेर राम्रोसँग बुझिनँ होइन, किनभने दर्शकलाई पनि क्लियर हुनु पऱ्यो। जस्तै तपाईँको यो शरीर यो समस्याले हिँड्न ओर्न त्यस्तो केही समस्या देखाउँछ?
हिँड्नै सकिन्न, हिँड्नै सकिन्न।
हिँड्नै सक्दैन। डक्टरले के भन्नुहुन्छ, के कति खर्च लगाएर यसको चाहिँ उपचार सम्भव छ कि यो यस्तै नै हुन्छ कि के हुन्छ?
यसको विश्वमै उपचार छैन अरे। चाइनामा प्लास्टिक सर्जरी हुन्छ अरे, 1 करोडभन्दा बढी लाग्छ अरे प्लास्टिक सर्जरी गर्नलाई। त्यही पनि 100मा 10% सक्सेस हुन्छ अरे, 90% सक्सेस हुँदैन भनेको सुनेको हो, डक्टरबाट चाहिँ सुनेको होइन। डक्टरहरूले चाहिँ विश्वमै उपचार छैन भन्नुहुन्छ स्पाइनल कर्ड इन्जुरी।
जस्तै यो तपाईँको अब सवारी साधन दुर्घटनामा पर्नुभयो तपाईँ, त्यसबाट चाहिँ अब केही सहयोग राहत अथवा हस्पिटलको खर्चहरू केही त्यस्तो के भयो, के के भयो?
अलिअलि चाहिँ गर्नुभयो। अनि आफ्नो चाहिँ अनि बोल्ने मान्छे पनि त्यति भएनन्, अनि सबै अर्कैले गरिदिनु पर्ने, अर्कैको हात भएपछि अनि त्यही त हो नि, जसको नि जसले नि अलि इन्कम भए मात्रै गर्ने त नि, बोल्ने मान्छेको नभएपछि सबैको त्यस्तो त्यस्तो हो नि। अलिअलि गर्नुभयो, अलिअलि अनि त्यहाँबाट आफैले।
परिवारमा कतिको सपोर्ट छ तपाईँलाई?
खै सपोर्ट ठिकै छ, अब बिरामी सिरामी हुँदा अब खर्च चाहिँ दिनुहुन्न खासै, ठिकै छ। अरू त अब अगाडि चाहिँ केही भन्नुहुन्न, पछाडि गएर भनेको पनि सुनेन सुन्न चाहिँ।
ठिक छ, अब यो एकदम दुःखको घटना हो होइन, त तपाईँको शारीरिक बनावट बाँचुन्जेल यसरी बाँच्नुपर्ने, यसको चाहिँ उपचार सम्भव भइदिए भए अब केही हुन सक्ने हामीले अपेक्षा राख्न सक्थ्यौँ। यद्यपि अब तपाईँलाई चाहिँ उहाँको जीवन सहज अलिकति सजिलो हिसाबले बाँच्नको लागि पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म। र उहाँको यो दैनिकी जीवन दैनिकी गुजारा चलाउनलाई अब उपचार सम्भव नभएपछि के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई, कसरी सहयोग माग्न चाहनुहुन्छ कि अथवा आफ्नो उहाँले आफ्नो एउटा श्रीमतीले गरेको सपोर्ट अथवा पोजिटिभ भाइब्समाथि के भन्न चाहनुहुन्छ?
अब सहयोग गर भनेर नि कसरी भनौँ होइन, यदि इच्छुक हुनुहुन्छ भने चाहिँ अब गर्नु होला। अब म नि अब उसलाई पढाउन चाहन्छु होइन, मसँग नि अब छन पैसा छैन, पढाउन चाहन्छु। अब जे भए नि अब अरू अहिले पढे जे कुराको नि पढाइ भयो भने मात्रै रहेछ जागिर सागिर पाइने नि। एक ठाउँमा पाएको थिएँ स्कुलमा स्वयंसेवकको लागि, अब पहिला चाहिँ 7,000 दिन्छु भनेर राख्नुभयो, अनि पछि चाहिँ अनि त्यहाँबाट अब निस्कि भन्नु खोज्नु भयो त होला, निस्कि भनेर त्यो डाइरेक्ट भन्नु भएन, अनि त्यहाँबाट 5,000मा झारिदिनु भयो। अनि त्यसपछि अनि त्यहाँबाट त्यस्तै त्यस्तै भन्नुभयो, अनि त्यहाँबाट पढाइको योग्यता स्योग्यता खोज्नुभयो, पहिला चाहिँ केही भन्नु भएन। अनि त्यहाँबाट त्यही हो।
ओके, अब चाहिँ अडियन्सलाई कस्तो जान्छ भने जस्तै अब भनौँ न सहयोग गर्ने पनि के हिसाबले गर्ने, अथवा तपाईँलाई चाहिँ बिहान बेलुका खानै गाह्रो छ भने सहयोग गरिहाल्ने हो होइन। अब यदि तपाईँको चाहिँ पारिवारिक व्यवस्था अथवा बिहान बेलुका खानालाई दैनिकी जीवन ठिकै हिसाबले चलिरहेछ भने त्यति आत्तिनुपर्ने पनि के देखिन्छ भन्ने पनि कुरा हुन्छ क्या।
त्यस्तो बिहान बेलुकै धाउ धाउ चाहिँ छैन, त्यही हो। अब उसलाई पढाउन चाहिँ चाहन्छु होइन, त्यही खानालाई।
ठिक छ, अब तपाईँको वाइफको फ्युचरलाई तपाईँले सोच्नु भएको हो, यद्यपि तपाईँलाई चाहिँ बिहान बेलुकै धौधौ त छैन, किनभने हामीले गलत समाचार सम्प्रेषण गर्दैनौँ होइन, किनभने त्यो हाम्रो मानवताले दिँदैन, त्यो गर्नु पनि हुँदैन। पछिल्लो समय देश तथा विदेशमा आफूले पनि दुःख गरेर 50-60 डिग्री घाममा काम गरेको पैसाले सहयोग गर्नुहुन्छ, यो यहाँ हामीले ल्याएर मिसयुज गऱ्यौँ भने अथवा गलत मान्छेलाई बुझायौँ भने त्यो हामीलाई पनि पाप लाग्छ होइन। अब तपाईँलाई चाहिँ तपाईँले कति कति पढ्नु भएको छ?
मैले 11को इक्जाम दिएर आएको। 12 चाहिँ अब 12 पढाए भए यसपालि 12को इक्जाम दिनु पर्थ्यो, 12 चाहिँ पढिनँ। माइतीपट्टिबाट बोलाएनन्, अब 11 माइतीमै पढेपछि 12 पनि उतै पढ्नु पऱ्यो, त्यतिखेर माइतीले पनि बोलाएनन्। अब यहीँबाट पढ्छु 2 वर्ष, 11 12 चाहिँ यहीँबाट पढ्छु।
ठिक छ, तपाईँको परिवारमा को को हुनुहुन्छ?
बुवा हुनुहुन्छ, बुवा विदेशमा हुनुहुन्छ। अहिले चाहिँ दुईवटा भाइ हो, माइलो भाइ ड्राइभर गाडी चलाउँछ, भिन्दै अब कमाउने भएपछि त्यही त हो नि, जसको नि भिन्दै बस्छ बजारतिर। कान्छो भाइ घरमै छ, कान्छो भाइको जागिर सागिर केही छैन, मम्मी हुनुहुन्छ। बुवाको नि अब दुई परिवार हो, बुवा नि अब धेरै जसो त अन्तै अब होइन कान्छी भएपट्टि पनि जानुहुन्छ, अब हामीपट्टि त्यति खासै चासो गर्नुहुन्न।
भन्नाले बुवाले के अब यतापट्टिको परिवारले दुःख पाए भन्ने हिसाबले अर्को ल्याउनु भएको कि पहिल्यै अर्को थियो?
खोइ त्यो त थाहा भएन, त्यो हामी थाहा भएको चाहिँ 5-7 वर्ष भयो, पहिले लिएर आउनु भएको भन्नुहुन्छ, खोइ त्यो चाहिँ थाहा भएन।
ओके, अन्तिममा छौँ हामी होइन। तपाईँलाई सहयोग माग्ने, सहयोग गर्न चाहने दर्शकहरूले सहयोग गरिहाल्नुहुन्छ, किनभने चाहिँ तपाईँको शारीरिक यो चाहिँ यस्तो भएको कारणले दैनिकी गुजारा चलाउनु अथवा तपाईँको भविष्यलाई केही सोचेर गर्न चाहनेले गर्नुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो जोडीलाई चाहिँ नछुटाइदिनु होला। जे होस् अब गाउँ समाजले नि अलि हुन्छ नि, अलि राम्रो सन्देश सोच्नु होला, अलि राम्रो सोच्नु होला। अलि कि जे भए नि अब त्यस्तोले गर्यो यताउति अलि नराम्रोले हुन्छ नि, नराम्रो नराम्रो सोध्छन् नि त मान्छेहरूले, तँ त्यस्तो त्यस्तो बुढी लिएर आइस् यताउति भन्छन्, त्यस्तो नभनिदिनु होला। किनभने नि अब हाम्रो मन परेर बिहे भयो भने त जबरजस्ती विवाह होइन, त्यही भन्न चाहन्छु।
ओके, अब नराम्रो व्यक्तिहरूको लागि त हामीले भन्ने नै हो होइन, गएर केही गर्न सक्दैनौँ। यद्यपि बुझ्ने मान्छेले चाहिँ बुझ्ने अथवा पढे लेखेको समझदार मान्छेले यतिको सपोर्ट अथवा यो अवस्थामा सपोर्ट गर्न आएको मान्छेलाई नराम्रो भन्दै भन्दैन, त्यो चिजमा ढुक्क हुनुहोला तपाईँ पनि, होइन? तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
के भन्नु, यही नछुटाइदिउन् हाम्रो जोडीलाई, माइती हलकले पनि राम्रो दृष्टिले हेरुन्, घरबाट पनि यस्तो छोरालाई स्याहार्न आएछ भनेर घरबाट पनि राम्रै गरून् भन्न चाहन्छु।
ओके, अरूले त राम्रो भनिहाल्नुहुन्छ, फर्स्ट अफ अल तपाईँमा हिम्मत राख्नुहोस्, होइन? म चाहिँ जुनै अवस्थामा पनि म आफ्नो श्रीमानलाई सपोर्ट गरेर अगाडि बढ्छु भन्ने एउटा हिम्मत राख्नुहोस्, पक्कै पनि केही हुनेछ है। धन्यवाद हजुरलाई।
धन्यवाद।
हस्, thank you.
भिडियोलाई पुरा हेरेर साथ दिनुभयो। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र हाम्रो हरेक भिडियोको उद्देश्य समाजमा केही म्यासेज जाओस् अथवा चाहिँ हामीले गरेको कामहरूले कसैको चाहिँ जीवनमा केही परिवर्तन आओस् अथवा कसैले राम्रो गरिरहेको कामलाई हामी सम्प्रेषण गर्न खोज्छौँ। हाम्रो चाहिँ हामीले उठाएको विषयवस्तु कस्तो लाग्छ, उहाँहरूको यो समस्याप्रति तपाईँहरूको के भनाइ छ अथवा उहाँहरूलाई सहयोग गर्न चाहनेले सहयोग गर्न सक्नुहुन्छ। हामी चाहिँ डिस्क्रिप्सनमा नम्बर राख्नेछौँ, उहाँहरूकै नम्बर अथवा हाम्रै युट्युब च्यानल मार्फत पनि सहयोग गर्न सक्नुहुनेछ। भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। यस्ता म्यासेज समाजमा जानुपर्छ। कोही अपाङ्ग हुँदैमा अथवा कोही शारीरिक बनावट कमजोर हुँदैमा, मानसिक सन्तुलन कमजोर हुँदैमा उहाँलाई मानवीय नजरले हेर्नै छोड्नुपर्छ भन्ने पनि छैन। समाजमा यस्ता व्यक्ति पनि छन् जो चाहिँ पहिल्यै उहाँको सबै चिज थाहा भएर सपोर्ट गर्छु, उहाँलाई बाँचुन्जेल साथ दिन्छु भनेर आउनुहुने यस्ता नारीहरूलाई उच्च सम्मान गर्दै हामीले यो भिडियो सम्प्रेषण गरेका हौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म रबिन पौडेल, क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुभाष साले। धन्यवाद।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल स्टार न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।